नमस्कार, म हुँ सुरञ्जन लिम्बू र यो हो ओबी म्याग। 2019 को डिसेम्बर महिनाबाट चीनको वुहानमा पहिलो पटक देखिएको कोभिड-19 कोरोना भाइरसले अहिलेसम्म विश्वव्यापी महामारीको रूप लिइसकेको छ। चीनसँगै विशेष गरी युरोपेली मुलुक इटाली, स्पेन र जर्मनीसँगै इरान र अमेरिकामा पनि यसको प्रभाव अत्याधिक धेरै परिरहेको छ। यसको संक्रमणमा लाखौं मानिसहरू आइसकेका छन् र कोभिड-19 का कारण हजारौं मानिसहरूको मृत्यु भइसकेको छ। विश्व नै यसको चपेटामा आइरहँदा कोभिड-19 कोरोना भाइरस नयाँ प्रजातिको भाइरस हो र यसको बारेमा वैज्ञानिकहरूले दिन प्रतिदिन नयाँ कुराहरू पत्ता लगाउँदैछन्। यसको उपचार खोज्नमा पनि दुनियाभरका वैज्ञानिकको समूह अहोरात्र लागि परेको छ। यसको उपचार पत्ता नलागुन्जेलसम्मको लागि यसबाट जोगिनु नै सबैभन्दा उत्तम उपाय हुनेछ। यो मानिसबाट मानिसमा सर्ने भएकाले यसबाट जोगिनका लागि संक्रमित मानिस र उसको सम्पर्कमा आएका वस्तुहरूबाट यो भाइरस सजिलै निरोगी व्यक्तिमा प्रवेश गर्न सक्दछ। संक्रमित व्यक्तिले हाछ्यु गर्दा वा खोक्दा उसले कोभिड-19 कोरोना भाइरसहरू फैलाउँछ। कुनै व्यक्तिले हाछ्यु गर्दा करिब 3000 थोपाहरू निस्कन्छन् र ती थोपामा अनगिन्ती भाइरसहरू हुन सक्छन्। उक्त थोपाहरू हावामा सँगै संक्रमित व्यक्तिको हात वा वरिपरिको वस्तुहरू जस्तै टेबल, कुर्सी, झ्याल, कपडाहरूमा लाग्ने गर्दछ। संक्रमित व्यक्तिले छोएको ढोकाको ह्यान्डल, टेबल, बिजुलीको स्विच वा अन्य वस्तुमा पनि भाइरस फैलन्छ र पछि ती स्थानमा अन्य व्यक्तिले छोएर आँखा, नाक, मुख वा अन्य यस्तै स्थान छुएपछि उसको शरीरमा भाइरस प्रवेश गरी ऊ पनि संक्रमित हुन पुग्दछ। अब कुरा आउन सक्छ यसरी संक्रमित व्यक्तिको शरीरबाट खसेपछि यस्ता भाइरसहरू कुन स्थानमा कति समय जीवित रहन्छन् र ती स्थानबाट संक्रमित हुनबाट जोगिन के गर्न सकिन्छ। आजको भिडियोमा हामी नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठानको लागि डाक्टर इन्दिरा पराजुलीले तयार पार्नु भएको लेखमा आधारित रही यही विषयमा कुराकानी गर्नेछौँ। पहिले संक्रमित व्यक्तिले हाछ्यु गर्दा वा खोक्दाको कुरा गरौँ। उसले खोक्दा वा हाछ्यु गर्दा निस्कने पानीको थोपाहरू हावामा पुगेपछि 6 फिट माथिबाट जमिनको सतहमा पुग्नको लागि करिब 34 मिनट लाग्दछ। यसरी खुल्ला स्थानमा हाछ्यु गर्दा निस्कने थोपामा यो भाइरस 3 घण्टासम्म जीवित रहन्छ। यसरी हावामा भएको भाइरसबाट जोगिन प्रयोग हुने मास्क, हेलमेट, चस्माहरूको प्रयोग गर्नुपर्दछ। तर झ्याल ढोका थुनिएको अवस्थामा भने यस्ता भाइरसहरू सामान्यभन्दा बढी समय बाँच्न सक्दछ। त्यसैले होम आइसोलेसन वा क्वारेन्टाइनमा बस्दा हावा प्रवाह हुने गरी झ्याल ढोका खोल्न सुझाव दिने गरिन्छ। अब कुरा गरौँ विभिन्न पदार्थको सतहमा यो भाइरस कति समय बाँच्न सक्छ भनेर। तामाको सतहमा यो भाइरस 4 घण्टा जीवित रहेको अनुसन्धानले देखाउँदछ। प्लास्टिक वा स्टिलको सतहमा 2 देखि 3 दिनसम्म रहन्छ। कार्डबोर्ड सतहमा यस भाइरस 24 घण्टा जीवित रहँदछ। काठबाट बनेको सामानहरूमा 4 देखि 9 घण्टा जीवित रहन्छ। त्यसैले कार्डबोर्ड र कार्डबोर्डबाट बनेका फर्निचरहरू डिसइन्फेक्सन गराउने रसायनहरू वा सेनिटाइजरले पुछेर सफा गर्नुपर्दछ। यसैगरी घरको प्लास्टरको भित्ताहरूमा यो भाइरस 36 घण्टासम्म जीवित रहन सक्छ र सिसाको सतहहरूमा 96 घण्टासम्म जीवित रहन सक्छ। र अर्को कुरा, तपाई हामीले बोक्ने मोबाइल फोनको स्क्रिनमा समेत यो भाइरस 96 घण्टासम्म जीवित रहन सक्छ। त्यसैले मोबाइल फोनको प्रयोग सचेत भएर गर्न आवश्यक छ। मोबाइललाई समय समयमा सेनिटाइजरले सफा गर्नुपर्दछ, तर शुद्ध अल्कोहलले मोबाइलको स्क्रिन सफा गर्दा यसले स्क्रिनमा असर पुर्याउन सक्दछ। त्यही भएर यसो गर्दा सचेत भई क्लोरेक्स वाइप्स जस्ता डिसइन्फेक्टिङ रसायनहरूको प्रयोग गर्न सकिन्छ। हातमा रहेका भाइरसहरूको डिसइन्फेक्सन वा निर्मलीकरण गर्नका लागि साबुन पानीले 20 सेकेन्डसम्म हात धुन सकिन्छ। यसैगरी विभिन्न प्रकारमा पदार्थको सतहमा जीवित रहेको भाइरसलाई नष्ट गर्न 62 देखि 71% अल्कोहल भएको सेनिटाइजर वा रसायनले 0.5% हाइड्रोजन पेरोक्साइडले वा 0.1% सोडियम हाइपोक्लोराइडले पुछ्ने वा छर्कने गर्नुपर्दछ। यसरी भाइरसको निर्मलीकरण गर्ने उपायका साथै हामीले कोभिड-19बाट जोगिन भाइरसको संक्रमणको सम्भावना रहेको स्थान वा भिडहरूमा जाँदै नजानु वा संक्रमित व्यक्तिको सङ्गतबाट जोगिनका लागि सामाजिक दूरी कायम गर्नु उपयुक्त हुन्छ र व्यक्ति व्यक्ति बीच भेट्दा पनि सामान्यतया 2 मिटरको दूरी कायम गर्नु उत्तम हुन्छ। याद राख्नुहोस्, सचेत हुनु नै सुरक्षित हुनु हो। तपाईलाई यो सामग्री कस्तो लाग्यो? आफ्नो सुझाव कमेन्टमा लेख्न सक्नुहुन्छ। यदि यो सामग्री फेसबुकमा हेर्दै हुनुहुन्छ भने पेज लाइक गर्नुहोस् र भिडियो सेयर गर्नुहोस्। यदि युट्युबमा हेर्दै हुनुहुन्छ भने ओबी म्यागजिनलाई सब्सक्राइब गर्न नभुल्नुहोला। हामी यस्तै जानकारीमूलक सामग्री लिएर फेरि आउनेछौँ। यो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद।